लोकन्ती चलचित्र हेर्ने दर्शकहरू एकदम जस उहाँहरू लोकन्ती चलचित्र हेर्नुभयो भने प्रतिक्रिया एकदम राम्रो छ होइन। हामीहरू बाइट्सहरू पनि लिइरहेछ त्यहाँहरू। त्यहाँ हेर्दाखेरि कुनै पनि दर्शकले नराम्रो छ भनेर निक्लिनु भएको छैन अहिलेसम्म सायद।
भित्र पसेको दर्शकहरू धेरै छ, कहिले हाँस्यौँ कहिले रोयौँ। कोही दर्शकले त फिल्म हेर्दा सक्यो, कोही छोटो फिल्म हो हेर्दा सकेको थाहा नै पाएन भन्नुभएको छैन। प्रतिक्रियाहरू राम्रै आइरहेको छ हाम्रो दर्शकहरूको, धेरै छ। म रोएँ भनिरहनु भएको छ।
अब यो चलचित्रको मेरो यसमा चाहिँ जस एक्टहरू देखेर दर्शकहरूले राम्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ होइन, राम्रै छ, जे होस् प्रगति गर्नुहुन्छ तपाईँले भनेर शुभकामना पनि दिइरहनु भएको छ। उहाँहरूको यो यतिको शुभकामनाले गर्दाखेरि जस आगामी दिनहरूमा अगाडि बढ्ने नै छु, बढ्न सक्छु भन्ने एकदम विश्वास लिएको छु मैले। लोकन्ती हाम्रो चाहिँ आफ्नै माटोमा बनेको, आफ्नै सेरोफेरोमा बनेको, आफ्नै देशमा बनेको, जस हाम्रै संस्कृति लोकन्ती के हो त भन्ने कुरा पहिले पहिले लोकन्ती भन्ने हुन्थ्यो नि, हो त्यो त्यसलाई झल्काइएको छ विशेष गरेर होइन। अनि यो हाम्रो यो फर्स्ट हाफ चाहिँ एकदम कमेडी नै छ होइन, एकदम हाँस्ने छ। अनि सेकेन्ड हाफ चाहिँ एकदम रुवाउने छ। हामीले दर्शकहरूले सोद्धाखेरि प्रतिक्रिया लिँदाखेरि के भन्नुहुन्छ भने फर्स्ट हाफमा एकदम हाँस्यो, दोस्रो हाफमा त एकदम भावुकै बनायो, एकदम मन छोयो, रोइयो, मेरो आँसु झऱ्यो भन्नुहुन्छ। कुनै दर्शक त दुई पटक तिन पटक पनि हेर्नु भएको छ, तिनै पटकसम्म पनि रोएर फर्किए भन्नुभएको छ। यसमा यसराज ग्राच हुनुहुन्छ, अनि विमला लिम्बू, रिचा थापा अनि विकास अधिकारी, हाम्रो दमन रूपाखेती पनि हुनुहुन्छ। दर्शकहरूलाई आउनुहोस्, हेरिदिनुहोस् फिल्म है, एकदम यो यस्तो कथावस्तुमा बनेको छ, तपाईँहरूलाई होल्ड गर्ने क्षमता राख्दछ यो फिल्मले होइन। एकदम सुरुदेखि अन्त्यसम्म नै एकदम बाँच्छ फिल्मले, एकदम राम्रो छ फिल्म, आइदिनुहोस्, हेरिदिनुहोस्। अहिले हाम्रो खै प्रमोसनको कमी हो कि के को कमी हो, लास्टमा आएर चाहिँ हाम्रो डिस्ट्रिब्युटरसँग कुरा गर्दाखेरि हाम्रो डिस्ट्रिब्युटरले हामीलाई कतिवटा लगभग 80-90वटा लिस्ट देशभर प्रदर्शन हुन्छ भनेर हामीले लिस्ट दिनुभयो, तर हामीले आयो काठमाडौँ उपत्यकाको मात्रै, त्यही पनि 8-10वटा सो मात्रै प्राप्त भयो होइन। त्यो मानेमा एकदम दुःख लागेको छ अहिले होइन, किनकि
नेपालगञ्जका दर्शकहरूले अनि बागलुङका दर्शकहरू, सुर्खेतका दर्शकहरू तपाईँ फिल्म किन यहाँ लागेन त, लोकन्ती नामहरू त हाम्रो ठाउँतिर लाग्नुपर्ने हो, यतातिर लागेन भनेपछि अब हामीलाई थाहा भएन। हामीलाई त उहाँ के अरे डिस्ट्रिब्युटर सरले हामीलाई 81वटा हलको लिस्ट दिनुभएको थियो। हामीले पहिलेदेखि लाग्छ लाग्छ भनेर चाहिँ हामी धेरै आफन्त मान्छेहरूले पनि फिल्म किन आएन त, उहाँ हलमा आएको फर्केर जानुभएको रहेछ कि नेपालगञ्जमा, सुर्खेतमा धेरै जस्तो
तर यति राम्रो फिल्म हुँदाहुँदै पनि घात चाहिँ यहीँनिर भएको जस्तो लाग्यो कि मलाई। किनभने हामीलाई त्यत्रो लिस्ट हुँदाहुँदै मान्छेले के भन्छ 54, 55, 60वटा सो पाउँदाखेरि हलवाला प्रड्युसरहरू रोइरहेको हुन्छ, हामीले सो पाएकै छैनौँ, सो पाएकै छैनौँ भनेर। तर हाम्रो 10वटा मात्रै सो, त्यतिमा चित्त बुझाउने हो हामीले। हामीले त यो त एक प्रकारले भन्यो भने यो त रिलिज नै नभएको जस्तो भयो नि त। 10वटा चाहिँ बाहिर छन्। यो फिल्म वास्तवमा काठमाडौँभन्दा पनि बाहिर क्षेत्रमा, बाहिर जिल्लामा चल्ने फिल्म हो यो। जसले हेर्छ काठमाडौँमा त इङ्ग्लिस हिन्दीको दबदबा छ, सबैले धेरै जस्तो इङ्ग्लिस हेर्छ, हिन्दी हेर्छ, तै पनि काठमाडौँको दर्शकहरूले हेरेको जतिले मन पराइदिनु भएको छ, आउन पनि आइरहनु भएको छ होइन। हामीले चाहिँ अब कहाँनिर चाहिँ घात गरेको छ, कहाँनिर षड्यन्त्र रचेको छ थाहा भएन। तर हामीले चाहिँ बाहिरतिर सोधिएन कुनै पनि जिल्लामा। यहाँ दाङमा चाहिँ आफ्नो साथीभाइको नाताले फोन गरेर चलाइदिनु भयो, पोस्टरहरू पनि पुगेको छैन कुनै पनि हलमा। पब्लिसिटीको लागि एकदम गाह्रो छ यहाँ होइन। नयाँ निर्माण जस्तै हामी जस्तो नयाँ मेकर्सहरू, अझ हामी साना मेकर्सहरूको त कामै छैन जस्तो लाग्यो कि।
निर्माण मान्छेले जस्तो हामीले आफ्नो सर्वस्व लगाएर लगानी लगाएको हुन्छौँ चलचित्रमा, जस्तो कहाँबाट घात भयो भने त्यो भएर थाहा भएन। जस्तो भोलि बिहान यस्तो खालको अब हामीलाई अब यस्तो खालको भयो भने त भोलि बिहान हाम्रो हिम्मत कहाँ आउँछ त फिल्ममा लगानी गरौँ भन्ने होइन। सुरुमा हामीलाई डिस्ट्रिब्युटरले 81वटा हल देखाएको हुनाले मैले भाइलाई के भने ल ठिक छ त, ल अब 81वटा हल लाग्छ भने ठिकै छ। हेर्दाखेरि बागलुङ सुर्खेत जताको थियो, सबैलाई भने ल तपाईँहरूको मलाई अझै पनि म्यासेज आउँछ तपाईँको फिल्म किन आएन लोकन्ती, यो हाम्रो ठाउँ अनुसारको फिल्म रहेछ, हामीले उसमा पनि हेरे अनुसार ठाउँ अनुसारको फिल्म छ, हाम्रो ठाउँमा किन लागेन भने सुर्खेतबाट, नेपालगञ्जबाट, हजुर बुटोलबाट अर्घाखाँची मान्छेहरू पनि आउनुहुन्छ होइन। मैले हाम्रो बस छ होइन, त्यो बसमा पुरै प्रचार त हजुरको लगभग तपाईँको एक महिना अगाडि चाहिँ बसमा हाम्रो बसमा पुरै प्रचार लोकन्तीको मैले गरिरहेको, उहाँहरू ठाउँमै लागेको छैन फिल्म। अब लागेको काठमाडौँमा कतिवटा लाग्यो, दाङमा अब म दाङको मान्छे भएको कारण यहाँ अब आफ्नो ठाउँमा लाग्यो। मलाई नेपालगञ्जबाट हजुर टाढाबाट मलाई मेसेज आइरहेको छ तपाईँ फिल्म किन लागेन त हाम्रो ठाउँमा, हाम्रो ठाउँको हाम्रो परिवेश अनुसार ठाउँमा फिल्म लागेन, तपाईँ तराईमा पनि त ठिकै छ तर हाम्रो ठाउँ अनुसार फिल्म लगाइदिनुहोस्। अब मलाई थाहा भएन, त्यो भाइलाई सोद्धा डिस्ट्रिब्युटरले अब उहाँ दिनु भएन होला त के भयो त्यो मलाई सबै भाइलाई जिम्मा फेरि मैले सबै दिएको थिएँ। 81वटा हलको आइसके पछाडि ल ठिक छ त, राम्रो डिस्ट्रिब्युटरबाट त राम्रो होला जस्तो लागिरहेको थियो, तर उहाँले दिनुभयो कि दिनु भएन त्यो कुरा अब
अब डिस्ट्रिब्युटरलाई पनि कतिवटा दबाब आएको होला होइन। अब दबाब आएको छ, हाम्रो फिल्म चलाइदिनु हुन्न भने हामीसँग किन लिने हुन्छ, म चलाउँछु भनेर किन चाहिँ अधिकार लिने त होइन, कि त मैले चलाउन सक्दैन।
अधिकार लिइसकेर हामीले त आफ्नो सबै सर्वस्व डुबाइदिएको हुन्छौँ त्यसमा। भोलि बिहान यस्तो भयो भने त बाटामा आउने खेल हुन्छ कि हुँदैन, चल्दैन भने।
एउटा अर्को हामीलाई हिम्मत आउँदैन।
अब चल्ने कुरा अब बाहिर नै छैन, कसरी चल्छ? लगानी उठाउँदैन, यसले लगानी उठाउने सम्भव नै छैन। बाहिर एकचोटि सोधियोस् न, बाहिर सोधेपछि हामी नचले पनि ढुक्क हुन्छ, ल राम्रो थिएन हाम्रो फिल्म, राम्रो थिएन चलेन। तर बाहिर दिएपछि 100% चल्छ, पिकअप लिन्छ भने थाहा पाएर पनि हो कि हामीले तल दबाउन खोजेको होइन। जेन तेन हेर्नु, धुरन्धर, अखण्ड यति ठुला ठुला फिल्म आएको छन्, ठुला ठुला फिल्मको बावजुद पनि एक हप्तासम्म चलेर अहिले दोस्रो हप्तामा प्रवेश गरेको छ। हामी यति लडेका छौँ होइन यसको लागि। तर
दाङको रेकर्ड हेर्दा पनि धुलन्धरभन्दा हाम्रो मान्छेमा कहिले कम छैन है, धुलन्धरभन्दा बढी नै छ रेकर्ड हेऱ्यो भने धुलन्धरभन्दा मान्छे कम छैन। यही हेर्न सक्नुहुन्छ रेकर्ड, जहिले पनि धुलन्धरभन्दा धेरै नै मान्छे छ हिन्दी फिल्महरूभन्दा होइन, मान्छे नै छ।
अब हेर्नु,
अनि जस्तो हिजो हजुरको रञ्जना सिनेप्लेक्स न्यु रोडमा लगभग हाउस प्याक थियो, आज सो छैन त्यहाँ, किन सो दिएन?
हिजो हाउसफुल थियो, दर्शकको प्रतिक्रिया पनि राम्रो थियो, उहाँहरू दर्शकहरूलाई हामीले भनिदिन्छौँ, अरू दर्शकहरू पनि आउनुहुन्छ हेर्दा यति राम्रो फिल्म छ भन्नुभएको थियो। त्यति हाउसफुल हुँदा हुँदै पनि अकुपेन्सी त्यति धेरै हुँदा हुँदै पनि आज सो क्यान्सल छ, कारण के हो त्यो बुझ्न सकेन। अनि त्यसपछि हाम्रो पूर्वतिर पनि इटहरीतिर पनि हाम्रो अकुपेन्सी धेरै हुँदा हुँदै पनि अर्को दिन फेरि सो क्यान्सल गरिदियो। नयाँ मेकर्स भनेर हो कि हेला गरेको अथवा डिस्ट्रिब्युटरलाई हेला गरेको हो कि, सम्बन्धित निकायमा ध्यान जाओस्, नयाँ मेकर्सहरू नमरुन्, यही छ मेरो सर अनुरोध।